सिन्धुलीको मरिन गाउँपालिकामा आजदेखि लोकसेवा र शिक्षक सेवा आयोग परीक्षाको लागि निशुल्क तयारी कक्षा सुरु भएको छ। मरिन गाउँपालिकाले चालु आर्थिक वर्षमा 5 लाख रुपैयाँ बजेट विनियोजन गरेर लोकसेवा र शिक्षक सेवा आयोग परीक्षाको लागि निशुल्क तयारी कक्षा सुरु गरेको हो। रिबा डेभलपमेन्ट सपोर्ट सर्भिसेस प्रालीको प्राविधिक सहयोग रहने तयारी कक्षाको आज एक कार्यक्रमका बीच बागमती प्रदेशसभा सदस्य सुष्पा भुजेलले उद्घाटन गर्नुभएको छ। निशुल्क तयारी कक्षामा सहभागी हुन गाउँपालिकाभित्रका 104 प्रशिक्षार्थीहरूले आवेदन दिएका मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दासले जानकारी दिनुभयो। 45 दिनसम्म चल्ने तयारी कक्षामा लोकसेवा तर्फको खरिदार सुब्बा तहका विषयहरू र शिक्षक सेवा आयोगतर्फ प्रावि र निमावि तहका विषयहरू पढाइने मरिन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दासले जानकारी दिनुभयो। बढ्दो शैक्षिक बेरोजगारी कम गर्न लोकसेवा र शिक्षक सेवामा मरिनका शिक्षित जनशक्तिहरूको पहुँच बढाउने उद्देश्यले तयारी कक्षा सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। तयारी कक्षाको उद्घाटन गर्दै बागमती प्रदेशसभा सदस्य सुष्पा भुजेलले तयारी कक्षाले मरिनका शिक्षित युवा जनशक्तिहरूलाई सरकारी सेवामा प्रवेश गर्न निकै प्रभावकारी ज्ञान सिप दिने बताउनुभयो। मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मुक्तान, उपाध्यक्ष विमला माझीले देशको मुख्य समस्याको रूपमा रहेको शैक्षिक बेरोजगारी कम गर्न तयारी कक्षा सञ्चालन गर्न बजेट छुट्याएको बताउनुभयो। तयारी कक्षा बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 4:30 बजेदेखि 6:30 बजेसम्म सञ्चालन रहने गाउँपालिकाले जनाएको छ।